नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा त्यस्तो एउटा शक्तिशाली र त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा, त्यो राशिभित्र रहेका चमत्कारिक रहस्यको बारेमा आजको भिडियोमा उजागर गर्न चाहन्छु र त्यस्ता अद्भुत चमत्कारिक उपायको बारेमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु, जुन उपायले तपाईँको जीवन पुरै जीवनमा आफ्नो एउटा काँचुली फेर्न सक्नेछ। आजको भिडियो यस्तो बारेमा म रहनेवाला छन्। वृश्चिक राशिले जीवन्तसँग सम्बन्धित भएर अर्थात् जीवनभर वृश्चिक राशिले सधैँ हेरिरहनु पर्ने लाइफ टाइमको वृश्चिक राशिको फल लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। यहाँलाई आजको कार्यक्रमको दैलो वार्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिइहाल्नु होला। तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले प्लिज लाइक गरिदिनु होला। र यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गरिदिनु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। वृश्चिक राशि भएका प्रिय महानुभावहरू जति पनि तपाईँ रहनुहुन्छ नि, तपाईँलाई यो ग्रहले प्रतिनिधित्व गर्नेवाला छ। तपाईँ भनेको यो हो। जति पनि वृश्चिक राशि हुनुहुन्छ नि, तपाईँको लागि तपाईँको राशिको स्वामी भनेको मङ्गल ग्रह हो र मङ्गल ग्रह एउटा स्वाभाविक रूपबाट कस्तो खालको प्लानेट हो त, यो कुरा सबैभन्दा महत्त्वपूर्ण बुझ्न आवश्यक छ। मङ्गल ग्रह भनेको एउटा खगोलीय यो एउटा पिण्डमा अलिकति छुट्टै प्रकारको यसले अस्तित्व, यसको एउटा पहिचान बोकेको र जुन कारक ग्रह अलिकति यो अलिकति थोरै तातो, एग्रेसिभ, ऊर्जावान खालको प्लानेटको रूपबाट यो मङ्गल ग्रहलाई लिने गरिन्छ। जस्तो मङ्गल ग्रह एक्टिभेट हुने अर्थात् तपाईँ वृश्चिक राशिको स्वामी मङ्गल भएको हुनाले तपाईँलाई कस्तो खालको विचारहरू आउने गर्दछ भन्दाखेरि सकभर जीवनमा तपाईँ झुक्न नचाहने र झुकेर कतिपय काम कार्य गर्नै नचाहने, तपाईँ जीवनमा हर हमेसा तपाईँ सानो बन्नै नचाहने र सानो सानो बन्ने खालका कामहरू तपाईँ गर्दै नगर्ने र तपाईँ कुनै पनि प्रकारका काम कार्यहरू गर्नभन्दा अगाडि तपाईँ त्यसलाई एकदम धेरै रिमाइन्ड गर्ने, सोच्ने र तपाईँ कतिपय विषयवस्तुलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई कसरी काम फत्ते पार्ने भन्ने विषयवस्तुको तपाईँ एउटा दृढ सङ्कल्प तरिकाले तपाईँ अगाडि बढ्न सक्ने महत्त्वपूर्ण प्रकारको शक्तिशाली राशि हो वृश्चिक राशि। र जुन वृश्चिक राशि कालपुरुषको आठौँ राशि हो वृश्चिक राशि। र वृश्चिक राशिको लागि यो मङ्गल ग्रह प्रधान भएको हुनाले कस्तो खालको स्वभावहरू तपाईँकोमा झल्किन्छ त भन्दा तपाईँमा यो मङ्गल ग्रह अलिकति कस्तो ऊर्जा हो, एक्टिभेट हो भएको हुनाले जीवनमा के गर्नुपर्छ, कमाउनु पर्छ, जमाउनु पर्छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको प्रभावहरू, इच्छाहरू तपाईँमा रहने गर्दछ। र यही कारणले गर्दाखेरि यहाँको लागि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि अरूले जीवनमा गरेको हुन्छ नि जुन कमाइहरू कतिपय विषयवस्तुको हुन्छ नि हो, यो कमाइहरू चाहिँ तपाईँ सकभर खर्च गर्न नचाहने, सकभर फलानुबाट दियो भने फलानुबाट लियो भने अलिकति उपयुक्त हुन्छ कि भन्ने विषयवस्तुको भाष्य तपाईँको जीवनमा रहने र हकभर सकभर तपाईँ अरूकै विषयवस्तुहरूबाट तपाईँ अगाडि बढ्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँ पर्दै गर्नुहुन्छ। तपाईँ हर हमेसा अरूको आस्था लिन चाहनुहुन्छ। कसैले केही कुराहरू समाजमा खेलाइरहेको छ, त्यो कतिपय कुराहरू त्यो भौतिक सुख सुविधाका कुराहरू तपाईँलाई मन परिरहेछ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यो माध्यमबाट तपाईँले लिनको लागि, तपाईँ आफ्नो बनाउनको लागि आफ्नो एउटा हदगण्डाहरू तपाईँ अगाडि बढ्नुहुनेछ। त्यस्तो एउटा व्यक्तित्वमा पर्दै गर्नुहुन्छ केवल तपाईँ वृश्चिक राशि। र यो वृश्चिक राशिको स्वामी कुन हो भन्दाखेरि खगोलीय पिण्डहरूमा हेर्नुपर्दा यसको एउटा बिच्छी जस्तो प्रकारको आकृति रहने गर्दछ वृश्चिक राशिमा। त्यसैले गर्दाखेरि कस्तो खालको प्रभाव रहने गर्दछ भन्दाखेरि तपाईँ हर हमेसा शान्त रहने मान्छे हो। जति पनि तपाईँ वृश्चिक राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँ हर हमेसा तपाईँ शान्त, आफ्नो नियम र आफ्नो अधीनमा रहेर तपाईँ पालना गरेर अगाडि बढ्ने व्यक्तित्व तपाईँ हो। किन भनिरहेको छु भन्दाखेरि खगोलीय पिण्डमा यो वृश्चिक राशिको एउटा सिम्बोलिक रूप चाहिँ कस्तो हुन्छ भन्दा बिच्छी जस्तो आकृति रहने भएको हुनाले बिच्छी के गर्छ भन्दाखेरि उसलाई एट्याक नगरिकन, उसलाई केही उसको आफ्नो जीवन शैलीमा केही दखल नगरिकन उसले हर हमेसा कसैलाई पनि टोक्दैन र जब त्यहाँ केही दखलहरू पुर्याउन जान्छ तपाईँ त्यसपछि मात्रै आक्रमण गर्दछ बिच्छीले। हो, तपाईँ त्यस्तो खालको मान्छे हो, त्यही भएर तपाईँ हर हमेसा नियम आचरण र तपाईँ परिस्थितिमा तपाईँ बाँधेर बस्न चाहनुहुन्छ, तर तपाईँ यस्ती ती कुराहरूमा तपाईँको जीवनमा खलबल पुर्याउन जो व्यक्तित्व आउन सक्छ, जो परिस्थिति तपाईँकोमा खडा हुन सक्छ, त्यसलाई तपाईँ सिद्ध्याउनको लागि तपाईँ पछि पर्नुहुन्न। त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको ऊर्जावान व्यक्तित्वमा पर्दै गर्नुहुन्छ। जति पनि तपाईँ वृश्चिक राशिले आज भिडियो हेर्दै गर्नुहुन्छ नि, तपाईँमा माथि भनेका स्वभावहरू सायद तपाईँको जीवनमा काटेर रहन सक्छन्, मिल्ने खालका योगहरू तपाईँको जीवनमा अवश्य पनि पर्नेवाला छन्। वृश्चिक राशि भएका प्रिय मानवहरू, त्यसैले तपाईँ के गर्नुहुनेछ, तपाईँ हर हमेसा आफ्नो एउटा गन्तव्यमा अगाडि बढ्नुहुनेछ। त्यही भएर तपाईँ लक्ष्यमा अगाडि बढ्ने हो र आफ्नो लक्ष्यमा अगाडि बढ्दै गर्दाखेरि त्यो तपाईँको आफ्नो लक्ष्यमा कोही जहाँमा कोही कसैले तपाईँमा केही कुराहरूमा चाहिँ अलिकति अवरोध खडा गर्न खोज्यो भने तपाईँ त्यहाँ प्रहार गर्न थाल्ने हो, होइन? त्यो प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। किन भन्दाखेरि आफ्नो गन्तव्यमा जब हिँड्दै गर्दाखेरि जो कसैले आएर तपाईँमा अलिकति केही त्यस विषयवस्तुबाट अलिकति असहजको परिस्थितिहरू तपाईँलाई बनाउँदै गयो भने अब तपाईँ सहेर बस्नुहुन्न। आफ्नो रुद्र रूप, आफ्नो एउटा त्यो आक्रमण शैली तपाईँले अपनाउनु गर्नुहुनेछ, जुन आक्रमण शैलीले गर्दा तपाईँ हर हमेसा सफलतातिर उन्मुख रहन सक्ने मान्छेमा तपाईँ पर्नुहुनेछ। तपाईँको प्लानेटै मङ्गल ग्रह भएको हुनाले मङ्गल ग्रह हाम्रो शरीरमा हेर्नुपर्दा ब्लड सर्कुलेसनको कारक ग्रह हो। यो ब्लड सर्कुलेसनको कारक ग्रह जीवनमा कस्तो भूमिका रहन्छ त भन्दा यसमा रहँदाखेरि वृश्चिक राशिको लागि चाँडो रिस उठिहाल्ने, होइन, चाँडो तातिहाल्ने, कुनै पनि विषयवस्तुमा कतिपय कुराहरूमा तपाईँ एग्रेसिभ भइहाल्न सक्ने, जस्तो कस्तो कुरामा तपाईँ अगाडि बढ्न सक्ने भन्दाखेरि जहाँ भवितव्यहरू पर्दैछ, जहाँ दुर्घटनाहरू कतिपय कुराहरू त्यो विपत्तिहरू हुँदैछ, त्यस्तो ठाउँमा तपाईँ तत्काल रूपबाट तपाईँ त्यहाँ अन the spot तरिकाले तपाईँ पुग्न सक्ने र त्यो घटनाक्रमलाई तपाईँले उचाल्न सक्ने अथवा भनेको तपाईँले त्योबाट उद्धार गर्न सक्ने समय परिस्थितिमा तपाईँ वृश्चिक राशि पर्दै गर्नुहुनेछ। त्यसैले तपाईँको लागि सबैभन्दा राम्रो खालको प्रभावहरू तपाईँमा रहनेवाला छ। जति पनि वृश्चिक राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ तपाईँ कस्तो खालकोमा पर्नु गर्नुहुन्छ त भन्दा तपाईँको एउटा जीवनशैली के रहन्छ त भन्दा बाल्यकालदेखि तपाईँ अलिकति गएर केही अलिक फरक प्रकारको विचार लिएर अगाडि बढ्नुहुनेछ। बाल्यकालमा तपाईँले जीवनमा तपाईँको प्लानेटै मङ्गल ग्रह भएको हुनाले सायद तपाईँ चोटपटक धेरै लाग्ने, लड्ने, एक्सिडेन्टहरू हुने, यी विविध प्रकारका विषय तपाईँमा पर्न सक्ने योगहरू रहेका छन्। ती एक्सिडेन्टहरू बावजुद पनि तपाईँ सङ्घर्ष गरेर अगाडि बढ्न पर्ने कुराहरू छन् तपाईँको लागि। एउटा विषयवस्तु त यो विषयवस्तुले तपाईँलाई हर हमेसा तपाईँलाई सताइरहन सक्छ। अर्को कुरो के रहन सक्छ भन्दाखेरि पारिवारिक माहौल छ नि, घरेसी माहौल छ नि यहाँको जीवनमा, त्यो चाहिँ थोरै तपाईँलाई अलिकति के समस्याहरू पर्न सक्छ। जस्तो बाल्यकालमै कतिपय कुराहरूमा तपाईँको लागि जीवनमा अलिकति केही थोरै असहजका कुराहरू बन्न सक्ने यो कुरो रहन सक्छन्, होइन। अनुराधा नक्षत्रमा वृश्चिक राशि आउँछ, ज्येष्ठ नक्षत्रमा वृश्चिक राशि आउँछ, होइन। र तपाईँको लागि यी हुन्छ नि यहाँको लागि विशाखा नक्षत्रको अन्तिम चरणको पाउमा पनि तपाईँलाई यो नाम आउँछ, वृश्चिक राशि नै आउँछ हो। तपाईँको लागि यी नामहरूमा हेर्दाखेरि तपाईँको लागि ती मध्येमा पनि तपाईँको लागि चाहिँ ज्येष्ठबाट आउन सक्ने नाम भएका प्रिय तपाईँहरूलाई चाहिँ पारिवारिक माहौलको समस्याहरू आउन सक्छ, होइन। हुन त तपाईँ वृश्चिक राशिलाई सबैलाई यो पारिवारिक समस्याहरू आउँछ, किन भन्दा तपाईँको प्लानेट मङ्गल ग्रह भएको हुनाले मङ्गल ग्रह चाहिँ अलिक एग्रेसिभ हो। तपाईँ हर हमेसा सितिमिति नरिसाउने, रिसाइलो भने तपाईँ शान्त नबस्ने, होइन। यो खालको प्रभावले गर्दाखेरि तपाईँको लाइफ स्टाइलमा पारिवारिक इस्युहरू आउनु त स्वाभाविक हो, सामान्य कुरा हो। यो ढङ्गबाट तपाईँले बुझ्न पर्ने कुराहरू यहाँको जीवनमा रहनेवाला छ। जति पनि तपाईँ वृश्चिक राशि हुनुहुन्छ, वृश्चिक राशिको लागि पारिवारिक कन्डिसनका थुप्रै प्रकारका कष्टहरू तपाईँ जीवनमा आफ्नो लागि आफ्नो भनाउँदा आफ्नो भन्ने मान्छेहरूबाट तपाईँ टाढा हुनुपर्ने कुराहरू, आफ्नो भनेका मान्छेहरू गुमाउनुका पीडाहरू, धेरै कुराहरू तपाईँले अगाडि बढ्दै बढ्दै आइरहनु भएको छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू समाजमा रहँदा पनि तपाईँले छुट्टै प्रकारको पीडाहरू भोग्नु भएको छ।
तपाईँले आफ्नो जोड्नुपर्ने छ नि यहाँले पैतृक सम्पत्तिहरू, त्यो जोडिरहँदा पनि तपाईँले छुट्टै प्रकारको एउटा अपमानित अर्थात् त्यस्तो खालको समयपछि तपाईँले भोगिरहनु भएको छ। त्यस्तो खालकोमा तपाईँ वृश्चिक राशि पर्नुहुनेछ। जति पनि तपाईँ वृश्चिक राशि हुनुहुन्छ तपाईँको लागि आजको भिडियो सायद तपाईँको जीवनको लागि परिवर्तनको एउटा त्यो मेन टर्निङ पोइन्ट हो। तपाईँ जीवनलाई पछि फर्केर हेर्न चाहनुहुन्न, तपाईँ अगाडि बढेर आफ्नो गन्तव्यमा पुर्याउन चाहने हो। धन सम्पत्ति, बोली वचन, भाग्य भविष्य तपाईँको लागि पर्फेक्ट समय छ। किन भन्दा आफ्नोभन्दा होइन, आफ्नो पक्षमा आफ्नो परिस्थितिमा तपाईँले पार्नलाई हर हमेसा त्यो जान्न सक्ने एउटा क्षमता छ। तपाईँमा कुनै पनि प्रकारको प्रभावहरू तपाईँलाई राम्रो रहन सक्छ। तपाईँ यदि वृश्चिक राशिमा पर्नु भएको छ, तपाईँको राशि हो भने सायद तपाईँलाई बैङ्किङ सेक्टरमा यत्तिकै राम्रो बनाउँछ होला, माथिल्लो स्तरमा पुर्याउन सक्ने चान्सेस छ। मेडिकल सेक्टरमा रहनुहुन्छ भने तपाईँ त्यत्तिकै माथि पुर्याउन सक्ने चान्सेस छ। सबैभन्दा अझ त वृश्चिक राशि हुनुहुन्छ, मेडिकल फिल्डमा रहनुहुन्छ भने झनै माथि पुर्याउन सक्ने खालको योग छ। तपाईँ होइन लिक्विडहरूसँग सम्बन्धित प्रकारका काम कार्य गर्नुहुन्छ भने धेरै राम्रो खालको योग छ। मङ्गल ग्रह भनेको अलिकति गरेर एग्रेसिभहरू खालको चिजहरू, ग्यास जन्ने, लिक्विडहरू जन्नेसँग सम्बन्धित, केमिकलसँग सम्बन्धित खालका प्लानेटहरू भएको हुनाले तपाईँले त्यस्ता खालको काम कार्य गर्नुहुन्छ भने त्यो क्षेत्रमा तपाईँलाई धेरै राम्रो बनाउनेवाला छ। ल्याब टेक्निसियन पनि तपाईँलाई राम्रै बनाउनेवाला छ। सेना प्रहरी आर्मीसँग सम्बन्धित फिल्डमा पनि तपाईँ यदि रहनुहुन्छ भने यो फिल्ड पनि तपाईँलाई सबसे राम्रो खालको फिल्डहरूको मध्येमा तपाईँलाई पर्न सक्ने खालको फिल्ड छ। तपाईँ यदि वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँ शिक्षण पेसाहरू तपाईँ यदि आबद्ध हुनुहुन्छ, अध्ययन अध्यापनका विषयवस्तुलाई तपाईँले बढी प्राथमिकता दिएर अगाडि बढ्नु भएको छ, यो कुरा छ भने पनि तपाईँलाई सबैभन्दा राम्रो खालको प्रभावहरू तपाईँलाई बनाउनेवाला छ। तपाईँ यदि यो परिस्थितिमा हेर्दाखेरि तपाईँले गएर कुनै पनि प्रकारका विषयवस्तुहरू हुन्छ नि, तपाईँले व्यापार बिजनेसहरू सम्बन्धित प्रकारका काम कार्य गर्नुहुन्छ, व्यापार बिजनेसमा पनि तपाईँलाई उत्कृष्ट योगहरू बन्नेवाला छ। किन भन्दा तपाईँको सातौँ घर नै तपाईँलाई व्यापार बिजनेसको हाउस हो, त्यो मानेमा तपाईँलाई राम्रो छ। सातौँ घर कसको? दाम्पत्य जीवनसँग सम्बन्धित स्थान हो। दाम्पत्य जीवनमा तपाईँ जोडिनु हो भने तपाईँ जति पनि वृश्चिक राशि हुनुहुन्छ, सायद तपाईँले यदि आज यो भिडियोलाई वाच गरेर हेर्नु होला, तपाईँ जीवनको लागि चाहिँ जब विवाहको एउटा टर्निङ पोइन्टबाट तपाईँ अगाडि बढ्नुहुनेछ नि, त्यसपछि तपाईँको जीवनको मूल यात्रा चाहिँ सकारात्मक तरिकाले अगाडि बढ्यो, त्यसपछि सुखद प्रकारको वातावरण तपाईँको जीवनमा रह्यो। त्यो प्रकारको परिस्थिति तपाईँले अवश्य पनि तपाईँले जीवनमा पाउने, त्यस्तो खालको सफलताहरूतिर तपाईँ प्रवेश गर्न सक्ने समयपछि तपाईँले दाम्पत्य जीवनबाट पनि तपाईँले महसुस गरेर आइरहनु भएको छ। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, आमाको माया ममता कि त तपाईँलाई गएर सानै अवस्थामा चोड्यो होइन, अथवा दैवले त्यो हरण गरेर लग्यो, अथवा पारिवारिक कुरामा हेरौँ त आमाको स्वास्थ्य अवस्था समस्याहरू आइरह्यो, यो खालको कन्डिसन तपाईँलाई बनाउनु होला छ। किन त तपाईँ वृश्चिक राशिलाई चतुर्थ स्थान भनेको त खुद शनि ग्रह हो। शनि भनेकै जुन एउटा अलिकति वैराग्यता, दुःख कष्ट, समस्या, यस्तो खालको प्लानेट, यस्तो खालको ग्रह नै शनि ग्रहले लिने भएको हुनाले तपाईँलाई हर हमेसा समस्याहरू, कतिपय कन्डिसनहरू तपाईँलाई बन्न सक्ने योग यो ग्रहको प्रभाव स्वाभाविक रूपबाट रहने हो। विद्यार्थी वर्गहरूलाई यो समय, यो लाइफ टाइमको लागि हेर्नुपर्दा सबसे राम्रो छ। सायद तपाईँ जीवनमा अध्ययन, किन पञ्चम स्थान भन्दा बृहस्पतिको घर हो, विद्या क्षेत्र तपाईँले यति प्राथमिकता तपाईँले दिएर जानुहुनेछ, यति उत्कृष्ट ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ कि यो तपाईँको लागि शिक्षा क्षेत्रमा तपाईँले एउटा आमूल परिवर्तन बनाउन सक्ने समय परिस्थिति तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। साथीभाइहरू हरेक विषयवस्तुबाट हेर्दाखेरि उत्कृष्ट समय नै यहाँको लागि बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ वृश्चिक राशि हुनुहुन्छ, तपाईँलाई गएर शत्रुहरू सम्बन्धी, रोग व्याधहरूसँग सम्बन्धी हेर्नुपर्दा छैटौँ स्थानबाट रोग व्याध हेरिने हो, शत्रु हेर्ने हो। शत्रुहरू त टाढै बन्छन्, शत्रुमाथि तपाईँले विजय प्राप्त त गर्नुहुन्छ, तर पनि छैटौँ स्थान मङ्गल ग्रह भएको हुनाले तपाईँलाई के भन्छ, मङ्गल ग्रह छैटौँ स्थानमा रहनु भनेको चाहिँ ब्लड सम्बन्धी वा नसा सम्बन्धी, छैटौँ स्थानको मावलीसँग सम्बन्धित समस्या तपाईँ टाढा भएर बस्न सक्ने योगहरू बन्छ, अथवा तपाईँले युरिन सम्बन्धीको समस्याहरू आउन सक्छ, पेट सम्बन्धीको समस्याहरू आउन सक्छ, लेडिज भए तपाईँलाई महिनावारीसँग सम्बन्धित समस्या आउन सक्छ होइन। यहाँ गएर यो कुनै पत्थरीहरूको समस्या तपाईँको लाइफमा देखिन सक्छ होइन। कुनै खालको समस्या तपाईँलाई गएर देखिँदै जान सक्ने खालको समस्या परिस्थिति तपाईँलाई बढिरहन सक्छ। र अष्टम स्थान त रहस्यमयको कुरा हो। रहस्यमय ढङ्गबाट तपाईँको एउटा जीवनको एउटा हाइट तपाईँले अगाडि बढाउन सक्ने समयपछि तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। भाग्य भनेको के हो? नवौँ घर हो, जहाँ के छ, यो स्थानको स्वामी भनेको चन्द्रमा ग्रह हो, जुन आफ्नो घरबाट लग्नमा गएर बसिरहेको बस्न सक्छ तपाईँ वृश्चिक राशिको लागि। त्यो भएको के छ भन्दाखेरि यसले तपाईँलाई गएर ऊर्जाशील बनाउँछ, तपाईँको सोच विचारहरू विवेकमा, आफ्नो बुद्धि विवेकमा तपाईँ अलिकति उत्कृष्ट ढङ्गबाट अगाडि बढाउन सक्ने विचारहरू तपाईँ लिनुहुनेछ। तर के छ, आफ्नै पक्षको आफ्नै फाइदाको लागि मात्रै तपाईँ अगाडि बढ्न सक्ने महत्त्वपूर्ण व्यक्ति हो। तपाईँ एउटा शासक, एउटा महत्त्वपूर्ण शासक व्यक्तित्व हो। तपाईँ एउटा आफ्नै प्रकारको शासन शैली छ, जुन शासन शैलीले आफ्नै अधीनमा आफ्नै कब्जामा तपाईँले पार्न सक्नुहुनेछ। त्यो प्रभावले तपाईँलाई राम्रो रहन सक्छ। कर्मस्थानमा सूर्य ग्रह छ। कामको मामिलामा तपाईँले गरेको काम चाहिँ सबैभन्दा उत्कृष्ट राम्रो रहनुपर्छ भन्ने मान्यता तपाईँले लिनुहुनेछ। त्यो मानेमा उत्कृष्ट समय परिस्थिति तपाईँको लागि बढिरहेको छ। आयस्थानको मालिक बुध हो र तपाईँलाई यसले इन्कमको वातावरण बढाउँदै लान सक्ने खालको योग छ र जे काम गर्दा पनि तपाईँलाई सफलता पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्ग र रिलेसनमा भने तपाईँलाई जीवनमा हेरौँ भन्दाखेरि दुईवटा प्रेम चाहिँ तपाईँलाई यसले चाहिँ गरेर डिट्याच अथवा क्यान्सलहरू बनाउँदै लान सक्ने समयपछि तपाईँलाई भनेको छ। वैदेशिक सम्बन्धमा हेरौँ भन्दा तपाईँलाई गएर यात्राका कुरा त हर हमेसा तपाईँलाई सफल बनाउन सक्छ। चाहे तपाईँ यस्तो खालको ग्रहको योगले चाहे तपाईँ अमेरिका, अस्ट्रेलिया, क्यानाडाहरू ठुल्ठुला कन्ट्रीहरूतिर जान सक्ने खालको चान्स चाहिँ बनाउन सक्छ। यदि तपाईँ जुनसुकै प्रकारको देशहरूमा पनि जान चाहनुहुन्छ भने त्यो यात्राको भिसाहरू लाग्न सक्ने योग हो। शुक्र ग्रह भनेकै स्वाभाविक कुरा ट्राभलहरू सम्बन्धी हो, देश विदेशको यात्राको योग हो, होटेल लाइनसँग सम्बन्धित प्रकारको कारक ग्रह हो। हरेक विषयवस्तुमा शुक्र ग्रहको भूमिका अतुलनीय छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ ग्रह गोचर कस्तो अवस्थामा गएर बसेको छ, लाइफ टाइममा तपाईँले धेरै कुराहरू सफलता पाउनुहुनेछ। तपाईँले यो लाइफ टाइममा सफलता पाउन के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिलो कुरो तपाईँले एउटा पूर्णिमाको दिनमा व्रत बस्नुहोस्, होइन। पूर्णिमाको दिनमा तपाईँले चन्द्रमालाई चाहिँ एउटा दियो बालिदिनुहोस्, होइन। आफ्नो जन्मदिने आमाको हातबाट तपाईँ एउटा चाँदीको गरगहनाहरू, चाँदीका केही सरसामग्रीहरू आफ्नो स्किनमा बडी स्ट्रक्चरमा टच हुने गरेर लगाउनुहोस्, त्यसले तपाईँलाई धेरै राम्रो बनाउन सक्ने खालको योग छ। त्यसै गरी भने तपाईँले आमालाई हर हमेसा खुसी बनाउँदै लानुहोस्। आमालाई कतिपय कुराहरू सरप्राइजहरू दिने, उपहारहरू दिने, यस्तो कामहरू गर्दै गर्दा अझ राम्रो रहन सक्छ। मङ्गलबार पूर्णिमाको दिनमा र तपाईँले विवाहको दिनमा माछा मासुहरू नखानु होला, होइन। र मङ्गलबार दिनमा तपाईँले गणेशको आराधना गर्नु होला, तपाईँले गणेशमा लड्डुहरू चढाउनु होला, गणेशमा धुबोहरू चढाउनु होला, होइन। र तपाईँले चाहिँ आफ्नो मङ्गलबारको दिनमा आफ्नो साना भाइहरू मान्छेहरूबाट चाहिँ आफ्नो दाहिने हातमा रक्षाबन्धनको धागोहरू, ध्वजाहरू यो बाँध्नु होला। र बिहिबारको दिनमा तपाईँले कुलदेवताको नाममा जल चढाउनु होला, कुलदेवतालाई पुज्नु होला, होइन। यी कार्यहरू गर्दै अगाडि बढ्दा तपाईँलाई राम्रो रहन सक्छ। साधु सन्त, धर्म कर्म, अध्यात्ममा लागेका व्यक्तित्वहरू, यो क्षेत्रसँग लागेका व्यक्तिहरूलाई तपाईँले केही आफूले सक्ने दान दक्षिणाहरू गर्दै अगाडि बढ्दा राम्रो रहन सक्ने परिस्थिति रहन्छ। यहाँको लागि गएर सोमबार, मङ्गलबार, पूर्णिमाको दिनमा, बिहिबारको दिनमा माछा मासु नखाइकन अगाडि बढ्दा उत्कृष्ट समय तपाईँ परिस्थितिले तपाईँले पाउन सक्ने योग तपाईँलाई भनिरहेको छ। तपाईँ आफ्नो जन्मपत्रिकाहरू चिना टिप्पणी देखाउन चाहनुहुन्छ, ग्रहहरू तपाईँलाई कस्तो अवस्थामा गएर बसेको छ, कुन ग्रह दशाहरू तपाईँलाई गएर चलिरहेको छ, यी सबै कुराहरू बुझ्न, यी सबै कुराहरू जान्नलाई भने तपाईँले मेरो अनलाइन नम्बर, वाट्सएप नम्बर खुला छ, जहाँ वाट्सएप नम्बरबाट अनलाइन सेवा सुविधाहरू अवश्य पनि लिन सक्नुहुन्छ। यो विशुद्ध बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछि तपाईँलाई अवश्य पनि यो सेवा सुविधाहरू प्राप्त हुने नै छ। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट भने आजले भने ओजेल बन्न चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।